चाहिँ खास चाहिँ बाख्राको जुत्तो अर्थात् असाध्यै राम्रो हुन्छ। यस्तो बाख्राको जुत्तो चाहिँ हामीले यसरी हाल्नुपर्छ, जसले गर्दा लसुन चाहिँ यस्तो मजाले फस्टाउँछ नि साथीहरू, यस्तो मजाले हुन्छ। त्यस कारणले गर्दा हामीले चाहिँ यसरी बाख्राको जुत्तो चाहिँ उठाइरहेका छौँ। बाख्राको थलाको मजाले अहिले गहुँसहित मिसिएको यो जुत्तो चाहिँ एकदम हिलो राम्रो खालको उत्कृष्ट खालको छ। हामी यो प्रयोग गरेर चाहिँ हामी गर्न गइरहेका छौँ, लसुन रोप्न गइरहेका छौँ। हामी सम्पूर्ण देखाउन चाहन्छौँ। यसरी चाहिँ मलका थुप्राहरू हामीले प्रशस्त ल्याइसकेका छौँ। अब हामी मल चाहिँ पुरै हालेका छौँ। यो चाहिँ जुत्तो हो, जुत्तो मल चाहिँ एकदम राम्रो हुन्छ। यसलाई चाहिँ हाल्नका लागि हामीले जुत्तो ल्याएका छौँ भने यति धेरै चाहिँ हामीले लसुनहरू चाहिँ केलाइसकेका साथीहरू कि देख्न सक्नुहुन्छ। अब लसुन चाहिँ कसरी रोप्ने भन्ने कुराहरू हामी देखाउन चाहन्छौँ। यति धेरै ठुलो भएको यो चाहिँ खास चाहिँ राम्रो हुँदैन साथीहरू। त्यस कारणले गर्दा यस्तो मात्रै भर्खर उम्रिन लागेका चाहिँ एकदम बेस्ट हुनसक्छ। त्यसैले गर्दा हामीले अब यो एरियामा लसुन चाहिँ पुरै रोप्न गइरहेका छौँ। ल
आइस नि, एकछिन घर चाहिँ आइस नि, आइस नि पहिला। अनि घाँस काट्नु।
ल यो गह्रोभरि माख्लो। ल अब चाहिँ हामी एकदम माटो धुलो बनाउनुपर्छ यसलाई, एकदम माटो धुलो। माटो धुलो बनाएन भने चाहिँ खासै खासै लसुन चाहिँ बढ्दैन साथीहरू। त्यो भएर हामी चाहिँ अब खन्नका लागि यसरी माटो धुलो बनाउनुपर्छ, अनि मात्रै राम्रो हुनसक्छ। रोप्नलाई हामीले यसरी जुत्तो पुरै छरेर चाहिँ यस्तो बनाइसकेका छौँ कि एकदम मसिनो खालको माटो। अब लसुन चाहिँ यसरी हामीले तयार पाऱ्यौँ। अब यो मल पनि पुरै छर्छौँ। यो सबै मजाले कुटिसकेपछि हामी अनि चाहिँ लसुन रोप्न सुरु गर्छौँ र कसरी रोप्ने भन्ने कुरा हामी प्रष्टसँग देखाइ नै हाल्नेछौँ। र हाम्रो एकजना घाँस काट्ने व्यक्ति चाहिँ उहाँ हुनुहुन्छ, ऊ घाँसको भारी लगभग पुऱ्याइसक्नु भएछ है। यत्रो घाँसको भारी पुऱ्याउनु भएछ। ऊ मुठी मुठी ल्याएर घाँस लानु भएको छ। अलिअलि लड्नु पनि हुन्छ, उहाँ लड्दा पनि खासै चाहिँ उहाँलाई आपत्ति हुँदैन है। त्यो भएर हो खास चाहिँ जस्तो अवस्थाको घाँस पनि काटिदिनुहुन्छ उहाँले। हेर्नुहोस् है ऊ हा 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 हा, ऊ अप्ठ्यारोमा बसेर हुन्छ कि भिरमा बसेर हुन्छ कि है, खऱ्याङ खऱ्याङ घाँस काट्नुहुन्छ उहाँले। भैँसीलाई बाख्रालाई गोरुलाई घाँस म काट्ने, म चाहिँ लसुन रोप्ने, पुरै लसुन रोपेर चाहिँ आज सिद्धाउने भन्ने लक्ष्य छ। त्यो भएर चाहिँ म आज लागिसकेको छु। यो पनि लसुनलाई हामीले यसरी उँधाको भाग र तल्लो भाग र दुई भाग हुनसक्छ। यो तल्लो भागलाई चाहिँ यसरी हामीले राखेर रोप्यौँ भने चाहिँ यो चाहिँ फल्दैन साथीहरू, यो बढ्दैन, यो उम्रिँदैन। त्यसले गर्दा यस्ता यस्ता टुप्पो बनाएर हामीले यसरी सर्लक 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 रोप्न सक्छौँ।
ल अहिले भोलि जाँदा लिएर जानुपर्छ भन्दै
भागलाई चाहिँ यसरी सर्लक्क उम्रिने भाग यसरी चुच्चा चुच्चा उम्रिएको भागलाई चाहिँ हामीले माथिल्लो भाग राख्नुपर्छ। यसरी चुच्चा चुच्चा यसरी साइडमा
खाना नि यसले खाना नि त, तिमीले त्यसले खाना, तिमीले खाना नि हुन्छ क्या। अन्त ऊ त्यसले खाना यो ठुलो छ, हात दुख्छ तिम्रो।
भोकेल।
बाबासँग हुन्छ नि, बाबा तिमी कसो गोरु पनि ल्याएको अरे। बाबु हुनुहुन्छ, घरमा हुनुहुन्छ, जाऊ बासँग हुनुहुन्छ। यसलाई पनि जग्दैन, ऊ जान्छ, ल कपाल लाएर जान्छ गोरुहरू बासँग। बुढीलाई सिकाइदिनु कतिको गर्छन्। हजुर हजुर।
बाबालाई खान दिन्न मम्मी,
हजुर
बाबालाई खान नदिन्।
तिमी खन न,
ल
छोरो यत्रो काम गर्ने भएपछि बाबालाई के दुःख।
डाक्टर खाँदै खाँदै कोही यी डाक्टर पसललाई
ए डिलबाट लडाउ रे भाइ।
डाक्टर यी डाक्टर
ए भयो भयो भयो, उता नजाऊ न, उता रोपेको ठाउँ नखोद न।
खै डाक्टर लायो यस्तो फर्का।
यसरी मजाले हामीले ड्याङ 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 बनाएर चाहिँ रोप्न सक्छौँ भने हामीले एकदम पानी लाउन हरेक कुरा गर्नको लागि सजिलो हुन्छ। साथीहरू, हामीले यस्तो ड्याङ मसिनो ड्याङहरू बनाएका छौँ। र अब यसमा चाहिँ यसरी जुसहरू भयो भने ज्याउ हुन्छ, यसरी हामीले टिपिरहेको छौँ। रोप्न सजिलो भएर चाहिँ हामीले एकदम राम्रोसँग यसरी बनाएका छौँ, जुन असाध्यै रोप्नका लागि सजिलो हुन्छ साथीहरूले चाहिँ। यसरी कहिले पनि उल्टो पारेर चाहिँ कदापि नरोप्नु होला, यस्तो उल्टो चाहिँ यस्तो उल्टो पारेर नरोप्नु होला है, जहिले पनि सुल्टो पारेर रोप्नु होला है। ठ्याक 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 सुल्टो पारेर रोप्नु भयो भने असाध्यै मजाले चाहिँ फस्टाएर आउने सम्भावना चाहिँ रहन्छ साथीहरू। यसरी मजाले लसुनलाई चाहिँ उल्टो पारेर नरोप्नु होला, सुल्टो यसरी टक्क यसरी मजाले हामी रोप्न सक्छौँ। र यिनीहरूलाई चाहिँ एकदम सजिलो तरिकाले साथीहरू यसरी मसिनो मसिनो ड्याङ बनाउन सक्यौँ भने चाहिँ हामीले रोप्नलाई पनि सजिलो भयो, साथै नखोदिने पनि सम्भावना रहन्छ। हामीले लसुन रोप्दाखेरि हामीले दुई चरणबाट लसुन रोपेका छौँ। एउटा चरण भनेको त्यत्तिकै हामीले यो खेतमा चाहिँ यस्तो जुसमा यस्तो जुसको बिच बिचमा रोपेर पनि हामीले धानको जुसमा रोपेर हामीले फल्न लागिसकेका छौँ भने खाने बेला हुन लागिसकेका छन् पात चाहिँ, भने अन्य चाहिँ हाम्रो भर्खर यो चाहिँ माटोमा चाहिँ हामीले रोपेको साथीहरू। यसरी हामी दुई चरणमा चाहिँ रोप्न लागिरहेको कारणले गर्दा अलिकति ढिलो चाँडो हुनसक्छ, केही आपत छैन।
यसरी हामीले रोप्न सक्छौँ। कतै पनि यस्तो उल्टो पारेर रोप्नु भयो भने तपाईँ कहिले पनि उम्रिँदैन है। उँधोपट्टि हुन्छ उम्रिने भाग, उँधोपट्टि उम्रिने सम्भावना रहँदैन। त्यसले गर्दा हामीले चाहिँ यिनीहरूलाई चाहिँ जहिले पनि उँधोपट्टि उल्टो पारेर कदापि पनि रोप्नु होला है। यो लसुन फेरि तपाईँ यहाँ हुँदैन फेरि लसुन। यसरी चाहिँ हामी टन्नै रोप्न गइरहेको छौँ। धेरै छ यहाँ। ल अब हामीले यसरी मजाले रोप्न गएका हामी देखेका छौँ। साथीहरू यसरी रोप्नु है तपाईँले पनि अवश्य पनि मजाले हुन्छ यो। अब हामीले जुत्तो सहित हालेर रोपेका छौँ, त्यस कारणले गर्दा पनि अझ धेरै फल्ने सम्भावना चाहिँ म देख्छु साथीहरू। भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। अर्को नेक्स्ट महत्त्वपूर्ण भिडियो आउने बाचाका सहित हस्त धन्यवाद। चाहिँ हामीले यसरी रोपेको छौँ साथीहरू, हेर्नुहोस् है, सर्लक्क मजाले यस्तो मजाले रोपेर चाहिँ हामीले बाहिरबाटै चुचु चुचु छोडेर यसरी चुचु छोडेर चुचु छोडेर हामीले यसरी रोपेका छौँ, जसले गर्दा चाँडो उम्रिन पनि सजिलो हुन्छ। यसरी राख्यौँ भने चाहिँ हामीले अलिकति छिटोभन्दा छिटो उम्रिन र बढ्नका लागि सबभन्दा ठुलो भूमिका चाहिँ यसले खेल्छ भन्ने कुरा मलाई लागेको कारणले गर्दा मैले यसरी पनि रोपेको छु। दुई चरणबाट रोपेर मिलाएर रोपिरहेको छु। साथीहरूले पनि यसरी पनि रोप्न सक्नुहुन्छ है साथीहरू, छिटो रोप्नका लागि र अलिकति छिटो उम्रिनका लागि चाहिँ यसरी पनि ठुलो भूमिका खेल्न सक्छ।